नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ सागर डिस्टिलरी प्राइभेट लिमिटेडको आइपिओ बारेमा सम्पूर्ण जानकारी, कम्पनीको पृष्ठभूमि, आइपिओको विवरण, लगानी गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने सबै कुराहरू विश्लेषण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सागर डिस्टिलरी लिमिटेडले आगामी साउन 28 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20% बराबरको 14,52,000 कित्ता सेयर निष्कासन गर्न अनुमति पाएको हो। उक्त सेयरमध्ये 10% अर्थात् 1,45,200 कित्ता सेयर विदेशमा रहेका नेपालीहरूको लागि छुट्याइएको छ। प्रत्येक कित्ताको अङ्कित मूल्य 100 रुपियाँ रहेको छ। आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 7,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ। आवेदन दिने अन्तिम म्याद भदौ 1 गते तोकिएको छ, तर सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा भदौ 11 गतेसम्म समय थपिनेछ। यस निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले साउन 12 गते अनुमति दिएको हो भने निष्कासन तथा बिक्री व्यवस्थाको जिम्मा मुक्तिनाथ क्यापिटल लिमिटेडले पाएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल सरकारबाट श्रम स्वीकृति लिएको प्रमाणसहित सी आसबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले सागर डिस्टिलरीलाई IRNC(B+) rating प्रदान गरेको छ, जसले समयमै वित्तीय दायित्व पूरा गर्ने कम्पनी सक्षम भए पनि उच्च जोखिममा रहेको सङ्केत गर्दछ। विक्रम सम्वत 2069 सालमा स्थापना भएको सागर डिस्टिलरीको उत्पादन केन्द्र नवलपुरको चुलीमा अवस्थित छ। कम्पनीले Royal Grey Wolf, Beerish and the Governor र नेप्से बुल्स जस्ता ब्रान्डको मदिरा उत्पादन गर्दै आएको छ। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाको बारेमा। आइपिओ मूल्य रु 100 प्रति किता भए पनि कम्पनीको वित्तीय सूचक कस्ता छन्? हालसम्मको सार्वजनिक विवरण अनुसार कम्पनीको उत्पादन क्षमता बढ्दो क्रममा छ। आम्दानी स्पष्ट विवरण भने आएको छैन, तर नियामक निकायले अनुमति दिएको अर्थ कम्पनीको पुँजी संरचना सन्तोषजनक देखिन्छ। पीई रेसियो, इपिएस लगायतका तथ्याङ्कहरू आएको खण्डमा थप मूल्याङ्कन गर्न सकिनेछ। हाल भने यो कम्पनीको सुरुवाती चरणमा रहेको हुनाले लङ टर्ममा आधारित भएर निर्णय लिनु उचित हुन्छ। अब मुख्य प्रश्न, यो आइपिओमा लगानी गर्न उपयुक्त हुन्छ कि हुँदैन त? सर्वप्रथम यसका फाइदाहरूको बारेमा कुरा गरौँ। नयाँ उत्पादन क्षेत्रको कम्पनी, कम मूल्य रु 100 फेस भ्यालु, नेपाली अल्कोहल इन्डस्ट्रीमा डिमान्ड उच्च छ, छोटो समयमा सूचीकरणको सम्भावना। अब यसका जोखिमहरूको बारेमा कुरा गरौँ। नयाँ कम्पनी, पुरानो फाइनेन्सियल हिस्टोरी उपलब्ध छैन, बजारमा प्रतिस्पर्धा धेरै छ, उत्पादन सम्बन्धी जोखिमहरू जस्तै सरकारको नियम, लागत वृद्धि आदि। यदि तपाईँ लामो अवधिको लागि सोच्दै हुनुहुन्छ भने जोखिम सहन सक्ने क्षमता छ भने यो आइपिओ सम्भावना बोकेको देखिन्छ। तर छोटो समयमा नाफा खोज्ने लगानीकर्ताको लागि निश्चित नतिजा भन्ने कठिन छ। सागर डिस्टिलरीको आइपिओमा लगानी गर्नु अघि सो अध्ययन गर्नुहोस्, आफ्नो जोखिम वहन गर्ने क्षमता मूल्याङ्कन गर्नुहोस् र जानकारीमूलक निर्णय लिनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयुक्त लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नेप्से भिजन च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले आगामी आइपिओ, सेकेन्डरी मार्केट एनालाइसिस र अन्य वित्तीय अवस्थाबारे जानकारी समयमै प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।